क्रिकेट ग्राउन्डमा रहेको छु। यहाँ आजबाट विद्यालय स्तरीय T20 क्रिकेट प्रतियोगिता भइरहेको छ, जसमा महिलाहरू विद्यालय स्तरका साना साना बहिनीहरू खेलिरहनु भएको छ। खासमा यो क्रिकेट टुर्नामेन्ट एउटा ग्रास रुटको टुर्नामेन्ट भइरहेकोले विद्यालय स्तरीय क्रिकेट प्रतियोगिता भइरहँदा साना साना खेलाडीहरूलाई, सम्पूर्ण अभिभावकलाई आफ्नो बच्चाहरूलाई क्रिकेट प्रति रुचि राख्नको लागि यस्ता खालका प्रतियोगिताले विशेष महत्त्व राख्ने गर्दछ। धनगढीमा विभिन्न किसिमका ठुल्ठुला राष्ट्रिय स्तरका प्रतियोगिता भइरहँदा पछिल्लो समय महिला क्रिकेटको पनि एउटा विशुद्ध प्रतियोगिता भएकोले यहाँका खेलाडीहरू पनि एकदमै हौसिएका छन्। हामीले केही बेर अगाडि विभिन्न टिमका टिम क्याप्टनहरू र टिम कोचसँग कुरा गरेको थिएँ। सम्पूर्णले आफ्नो टिमको तयारी असाध्यै राम्रो रहेको र हामी राम्रो खेल्न सक्छौँ, यो एउटा राम्रो प्लेटफर्म हो पनि भन्नुभएको छ। तपाईँहरू जहाँ जहाँ हुनुहुन्छ, नेपाली क्रिकेट प्रेमीहरू जहाँ जहाँ हुनुहुन्छ, यो टुर्नामेन्टलाई सपोर्ट गर्नुहोला, क्रिकेटलाई माया गर्नुहोला र महिला क्रिकेटलाई विशेषतः नेपालमा पुरुष क्रिकेटभन्दा महिला क्रिकेट अहिले पछिल्लो समय केही खस्किरहेको छ। यो यस्ता खालका टुर्नामेन्टले त्यसलाई एउटा सघाउ पनि पुर्याउनेछ भन्दै केही बेर अगाडि मैले महिला क्रिकेट टिमका केही कप्तानहरूसँग, पूर्व राष्ट्रिय खेलाडी जो जानकी भट्ट हुनुहुन्छ र त्यस्तै कैलाली जिल्ला खेलकुद विकास समितिका अध्यक्ष बाबुराजा श्रेष्ठसँग पनि यो विषयमा रहेर केही कुराकानी गरेको छु। अब कुरामा यो कुराकानीलाई जोड्न चाहन्छु।
म बाबुराज श्रेष्ठ, कैलाली जिल्ला खेलकुद अध्यक्ष। आजबाट यो अन्तर्विद्यालय महिला T20 क्रिकेट प्रतियोगिता आजबाट सुरु हुन गइरहेको छ। यसमा हामीले धेरै पछि प्रयास गरेर खेलाडीहरू 8वटा टिमहरू पाएका छौँ हामीले स्कुलबाट। यहाँ पुरुष टिमको चाहिँ धेरै भइहाल्यो, केटाहरूको चाहिँ, केटीहरू महिलाहरूको चाहिँ टिम नभएको र जिल्लामा पनि महिला खेलाडी कम भएको अवस्था। हामीसँग कैलाली जिल्लामा पनि 14 जनावटा टिम नपुग्ने अवस्था देखिएको थियो। अलिकति यो लाजमर्दो कुरा भयो जस्तो लागेको थियो। क्यान पनि गतिशील थिएन, भर्खर भर्खर अब ट्र्याकमा आइरहेको छ। न त क्यानले आफ्नो क्यालेन्डर सार्वजनिक गरेकै छ अब आउने दिनहरू प्रतियोगिताहरूको लागि। त्यही पनि हामी इनिसियली स्टार्टिङ गरौँ भनेर अलिकति लागिरहेको हुनाले यो 8वटा विद्यालयहरूले अहिले चाहिँ यसमा चाहिँ पार्टिसिपेट गर्नुभएको छ। उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु म। उहाँले जुन आफ्नो यहाँ खेलाडीहरू बहिनीहरूलाई पठाइदिएर चाहिँ यो चाहिँ प्रतियोगिता सुरु गर्न मद्दत गर्नुभयो। र यसमा चाहिँ हामीले चाहिँ कुनै पनि शुल्क नलिएर यहाँका स्थानीय प्रायोजकहरूलाई चाहिँ जर्सी प्रायोजन गरेर यसमा चाहिँ कुनै पनि त्यस्तो चाहिँ त्यो तामझाम छैन। यसमा न त्यस्तो ठुलो यो यसलाई नगराएर किसिमको एउटा चाहिँ ग्रासरुटको चाहिँ खेलाडी चाहिँ उत्पादन मात्र होस् भन्ने किसिमले एउटा चाहिँ यहाँबाट चाहिँ खेलाडीहरू चाहिँ यहाँबाट छनौट भएर माथि पनि जिल्लाको प्रतिनिधित्व गरोस्, भोलि प्रदेशको प्रतिनिधित्व गरोस् भन्ने उद्देश्यका साथ यो प्रतियोगिता गरेका छौँ। विभिन्न यसमा चाहिँ सरकारी विद्यालय पनिहरू पनि जोडिएका छन्, खुसी लागेको छ। धेरै बोर्डिङ स्कुल, सरकारी स्कुलहरू पनि सबै आएका छन् यसमा। अब यसमा चाहिँ हामीले धनराशि नराखेका छैनौँ, इन्ट्री फी पनि थिएन, धनराशि राखेको छैन हामीले। केवल हामीले चाहिँ ट्रफी र मेडल, ट्रफी, प्रमाणपत्र हामीले चाहिँ बहिनीहरूको लागि गरेका छौँ। र आगामी दिनमा चाहिँ अब यसमा चाहिँ लोकल यहाँका चाहिँ जसरी हाम्रो यहाँ स्कुलहरूले प्रायोजन गरिरहेका छन्, प्रतियोगिताहरू गरिरहेका छन्, प्राइभेट सेक्टरहरूले पनि महिला सेक्टरतिर दुई चारवटा प्रतियोगिताहरू चाहिँ वर्षमा यस्तै ग्राउन्ड रुटको लागि, ग्रास रुटको लागि पनि उत्पादन गरिदियोस् भनेर सोचेका छौँ। जसरी लिटिल फ्लावरले चाहिँ केटाहरूको गरिरहेका छन् भनेपछि त्यसै किसिमले पनि अरूले सेक्टरले पनि महिलाको बारेमा सोच्दोस् भन्ने चाहना राखेका छौँ। यही भनेर सर।
यसमा कुन फर्मेटमा खेलाइनेछ?
T20 हामीले 8वटा दुईवटा पोलमा विभाजन गरेका छौँ। दुई पोलमा चाहिँ एउटाले चाहिँ कमसेकम एउटा टिमले 3वटा प्रतियोगिता, 3वटा गेम खेल्न पाउनेछ। बढीभन्दा बढी म्याच पर्फर्मेन्स दियोस् भन्ने किसिमले हामीले चाहिँ यसलाई चाहिँ लिग चरणमा लगेर गएका छौँ।
धन्यवाद।
मेरो नाम कुसुम खाती, म एरिष्टो इङ्ग्लिस बोर्डिङ हाई स्कुलबाट। हाम्रो स्कुल क्याम्पस रोड धनगढी 8मा रहेको छ र यहाँ हामीहरू फर्स्ट टाइम हो हामीहरू यो गेममा सहभागी भएको र महिला प्रतियोगिता पनि हुनुपर्ने आवश्यक छ। हामीले धेरै धेरै गेमहरू देखेको छौँ, जस्तै हामीले धेरै गेमहरू केटाको मात्रै धेरै देखेको छौँ। अब हामीलाई पनि लाग्छ केटीहरूको पनि हुनुपर्छ र यो गेमले हामीहरू सबै केटीहरूलाई अनुभव गराएको छ कि हामी केटीहरू पनि कोहीभन्दा कम छैनौँ, हामी पनि गर्न सक्छौँ। हाम्रो जहाँ भनिन्छ नि, जहाँ इच्छा त्यहाँ उपाय भनेर, हामीले पनि जहाँ धेरै गेमहरू खेलेको त छैन, तर फर्स्ट टाइम हो अनुभव, फर्स्ट टाइम अब डर त लागिरहेको छ। अब हेरौँ त्यही पनि गेम कस्तो हुने हो।
त्यहीको लागि खुसी छौँ धेरै। अब हाम्रो टिमले पनि, हामीलाई स्कुलले पनि सपोर्ट गरेको छ, हाम्रो गुरु हुनुहुन्छ, हाम्रो स्पोर्ट टिचरहरूले पनि धेरै सहयोग गर्नुभएको छ र हामी पनि आफ्नो बेस्ट दिनेछु भन्दै आफ्ना दुई शब्द यहीँ टोक्छौँ। Thank you.
मेरो नाम जानकी भट्ट, बसाइ चाहिँ यही धनगढी, उत्तर चाहिँ बैतडी घर हो। यो गेम गराउने पहिलादेखि नैको सपना थियो, अहिले पुरा भयो मलाई लाग्दछ कि अहिले खेलाडीहरूको धेरै लोभ पनि भयो। यहाँदेखि 8-8 9-9 जना इन्टरनेसनल जाने क्रममा हाम्रो सुदूरपश्चिम अहिले पिछडिएर 6-7 जना 4-5 जनामा झर्दै गयो। त्यो पनि एपिएफले लग्दै गयो। यहाँबाट उब्जाउने एपिएफले लगेर सुटुक्क जाने। प्रदेशसँग पनि हामीले धेरै ठुलो गुनासो राख्यौँ यसका लागि, यस्तो नगरिदिनुहोस्, प्रदेशमै केही न केही रोजगार दिनुहोस् उनीहरूलाई खाने भन्ने कुरा। त्योमा लगातार मैले यो जिल्लाले नगराए पनि मैले एउटा यो चाहिँ सबै साथीभाइहरूसँग सहयोग मागेर यस्तो गेम गराउनुपर्छ भन्ने मेरो आफ्नो व्यक्तिगत धारणा बनाएको थिएँ। त्योमा चाहिँ मलाई बाबु दाइले अलि हेल्प गर्यो, जिल्लाको अध्यक्षज्यूले हामीलाई हेल्प गरेर अहिले चाहिँ यो गेम गराउनुमा म चाहिँ धेरै खुसी छु। अनि 8वटै स्कुल चाहिँ मैले हेरेर अहिले 8वटै स्कुललाई लगभग लगभग ग्राउन्डमा कसरी बस्ने, के गर्ने, कस्तो गर्ने भनेर बनाएर यी खेलाडीहरूलाई भोलि यो सुदूरपश्चिमकै टिम बनाउनलाई चाहिँ धेरै राम्रो मलाई प्रभाव भनौँ न, यो खेलाडीहरू जो म अहिले प्रशिक्षक भएर एउटा यो गराउनुको मलाई धेरै नै ठुलो उ भएछ, महत्त्व पनि भनौँ। अब गेमको मैले महत्त्व पनि बुझेँ अहिले। अनि मेन कुरा चाहिँ मैले खेल्दा खेल्दै के भएन र अब खेलाउने खेलाडी पनि चाहियो भन्ने उमा चाहिँ अहिले चाहिँ धेरै राम्रो भएको छ।
तपाईँ आज राष्ट्रिय खेलाडी, नेपाली राष्ट्रिय टिमको पनि प्रतिनिधित्व गर्नुभएको खेलाडी होइन। पछिल्लो समय पुरुष क्रिकेटहरूका थुप्रै फ्रेन्चाइज लिगहरू भइरहेका छन्, हामीले नाम चलेकै लिगहरू छन् र ग्रासरुटबाट पनि भइरहेछ। महिला क्रिकेट लिगहरू कम हुनुको कारण नेपाली महिला क्रिकेटलाई महत्त्व नदिएको हो अथवा सरकारले अथवा क्यानले के गरेको छ, यसबारेमा अलिक बोलिदिनुहोस् न।
मेन कुरा कस्तो हो भने लेडिजहरूमा अलि प्रब्लमै छ। यो म यसरी जानकारी गराउन चाहन्छु कि प्रत्येक गार्जियनले यो सुनुन् होइन कि मेरो छोरी पनि छोराभन्दा केही कम भनेर चाहिँ पहिला पहिला अभिभावकले बुझ्नु जरुरी छ। अभिभावकले नबुझेको कारण मात्रै पहिलो चरण। दोस्रो चरण चाहिँ हामीलाई जिल्ला, क्षेत्र अनि राष्ट्रले चाहिँ त्यति केटीहरूमा चाहिँ चासो नराखेको। अनि दोस्रो कुरा चाहिँ चासो राखे पनि मेडल दिने लेडिजलाई नै त्यति चासो नराखे पनि अहिले लेडिजहरूले नै त्यस्तो गरेको। दोस्रो हाम्रो क्षेत्र, जुन क्षेत्रबाट चाहिँ हामी गेम खेलाउने प्रत्येक क्षेत्र, प्रदेश, पुरै प्रदेश भनौँ, जुन क्षेत्रमा पनि लेडिजहरूको कस्तो छ भनेपछि घरदेखि पहिला अभिभावकले नमान्ने, त्योपछि अभिभावकले नमानेपछि यिनीहरूसँग भएको सामग्री जस्तै भनौँ नि केटाहरूले काहीँबाट न काहीँबाट के लेबरी गरेर भए पनि होस् या के गरेर होस् आफ्नो पैसा जमर्को गरेर उसले आफ्नो सामग्री किन्छ। केटीहरूसँग त्यस्तो हुँदैन, गार्जियनले जबसम्म किनिदिन्न तबसम्म हुँदैन। के त्यो पनि पिछडियो सामग्री नभएर। मेन कुरा कस्तो भयो, अभिभावकको भयो। दोस्रो प्रदेशले पनि कुनै चासो नदेखाएको, चासो देखाउनु लेडिजलाई मुख्यतः पहिला चासो देखाउनु पर्यो, योतिर लैजान कसरी लैजाने, के गर्ने, कसले गएर गर्ने, कसले गरिदिने भन्ने मेन चासो जस्तै अहिले देखाएँ नि हामीले। अब यो जिल्ला गेम गराउँदैछु, यो चासो देखाएँ, यो चासो देखाएपछि अब खेलाडी बढ्दै जान्छन् कि 30 जना छन्, 30 जनामा काहीँ नगएको पनि गार्जियनले कम्तीमा पनि 20, 18-20 जना त गार्जियनले सपोर्टै गरेको हो भनेर मैले व्यक्तिगत पुछ्दाखेरि पनि सपोर्टै गरेको हो भन्ने कुरा आएको छ। यो कुरामा चाहिँ यिनीहरूलाई चाहिँ मैले अगाडि लैजाने धेरै नै प्रयास गर्नेछु आफ्नो मैले खेलेको। अनि दोस्रो कुरा चाहिँ प्रदेशलाई यति भनिदिनु पऱ्यो कि केही न केही यिनीहरूलाई हुनु पऱ्यो नि त नि, खेल्नलाई त सजिलो होस् खेल्नका लागि।
Hello, mic check. Sitaram, Sitaram, come here, come here.
अनि दोस्रो कुरा चाहिँ जसरी यो लोकल टुर्नामेन्टहरू गर्छन्, यहाँको हाम्रै जिल्लाकै भनौँ न, धनगढी जिल्लाकै ले पनि लोकल टुर्नामेन्ट गर्छन्, जस्तै
Dinesh बोलाइरहेको छ।
हेलो हेलो, मिस्टर आर्यनले म्याजिक बेचेको जानकारी गराइन्छ सबैमा।
पसल पसलले पनि हजुरको मेन कुरा पसल पसलले स्पोन्सर बनेर अर्को अर्को गरेर गर्छन् होइन।
अहिले अटोमा झरेका छन्, भोलि पर्सि रिक्सामा पुग्ने सम्भावना प्रबल छ।
त्यो कुरामा चाहिँ केटीहरूमा चाहिँ पनि त्यस्तो बरु सानैदेखि होस् जडैदेखि होस् त्योमा पनि स्पोन्सर गरिदिनुहोस् भनेर।
उहाँ पनि पहिलाको क्रिकेट खेलाडी हो।
अन्त्यमा के भन्न चाहनुहुन्छ सम्पूर्ण?
अन्त्यमा म अहिले जिल्ला खेलकुदलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, पहिलो श्रेणीको यो गेमलाई कदम चालिदिएकोमा। अनि यस्तो गेमहरू गराइदिन यहाँको आदिवासी अनि यो प्रदेश सरकारै भन्नु हुँदैन, जस्तै केटाहरूको चाहिँ यहाँको प्रत्येक पसलवाला प्रत्येक व्यवसायीहरूले जसरी स्पोन्सर बनेर उ गरेर गराइदिन लाग्छन्, यो ग्रास लेभलदेखि नै लिएर केटीहरूकोमा पनि यस्तो गेमहरू गराउने भन्ने चासो यिनीहरूकोमा आइदियोस् भन्ने मेरो धारणा।
हस्,
मेरो नाम भिसिला खड्का, म एरिस्टोमा पढ्छु र म
यति सानो उमेरमा क्रिकेट खेल्दै हुनुहुन्छ होइन, अब यो कस्तो छ अनुभव, कस्तो रहनेछ खेल तपाईँको?
राम्रो।
कति वर्ष भयो?
10।
10 वर्ष भयो होइन। कतिमा पढिरहेको अहिले?
5।
4 कि 5मा?
4।
अब यो यति सानो उमेरमा खेल यत्रो, अब यो हिसाबले विद्यालय स्तरकै राम्रो प्रतियोगिता हो होइन। अब कस्तो लागिरहेछ मनमा? अब एउटा प्रदर्शन, तपाईँको ब्याटिङ रोल के हो? Playing role, batting, bowling गर्नुहुन्छ, कस्तो लागिरहेछ? के भन्न चाहनुहुन्छ सम्पूर्ण क्रिकेट खेल्ने खेलाडीहरूलाई, आफ्नो विद्यालयका शिक्षकहरूलाई अथवा यो समर्थनको लागि तपाईँको तर्फबाट के भन्न चाहनुहुन्छ?
खुसी लागिरहेको छ।
खुसी लाग्यो।
धन्यवाद, सबैले सहयोग गरेको छ।
सबैले सहयोग।
हस्,
ब्रोडभिजन स्कुलको क्याप्टन। यो फर्स्ट स्कुल स्तरीय गेम भइरहेको छ धनगढीमा। हामीले पनि यो टुर्नामेन्टमा सहभागी लिएका छौँ। हाम्रो टिमको प्र्याक्टिस राम्रै छ, सायद जित्ने प्रयत्नमा छौँ।
यो यस्तो खालको टुर्नामेन्टहरूमा तपाईँहरू जस्तो एउटा भर्खरको यङहरू क्रिकेटमा भर्खरै बामे सर्दै गर्दाका खेलाडीहरूको लागि भोलिको दिनमा कस्तो खालको फाइदा पुर्याउँछ?
यो गेमले हामीहरूलाई खेल्ने प्रोत्साहन दिइरहेको छ अहिले।
हजुर,
यो गेमले अब सबैलाई खेलिरहेका छन्, केटीहरू पनि खेल्नमा मन लगाइरहेका छन्, रुचि छ। त्यही भएर आउने दिनहरूमा हाम्रो लागि राम्रो अपर्च्युनिटीहरू छन्। त्यही भएर
ब्रोडभिजनले कि विद्यालय स्तरीय यस्ता खालका टुर्नामेन्टमा सहयोग गर्नको लागि अथवा स्कुलमा अतिरिक्त क्रियाकलापहरू खेलकुदहरू कतिको हुन्छ?
हुन्छ, त्यही बढी त हुन्न, त्यही भए पनि हुन्छ। अलिअलि क्रिकेट हुन्छ, प्र्याक्टिस गराउँछन्,
क्रिकेट कतिको हुन्छ? तपाईँको टिममा कतिको छ, स्ट्रङ पोइन्ट के छ, कसरी तयारी छ अथवा कसरी के गर्ने तयारी छ खासमा?
ठिकै छ, राम्रो खेल्छन्, ब्याटिङ पनि राम्रो छ, बलिङ पनि राम्रो छ, फिल्डिङ हुन्छ, राम्रै खेल्छन्।
अन्त्यमा के भन्न चाहनुहुन्छ?
अन्त्यमा यो टुर्नामेन्टलाई हामीहरूलाई अलि अगाडि बढाउने, आउने दिनहरूमा हुने गेमहरूमा प्र्याक्टिस गर्नका लागि राम्रो अपर्च्युनिटी दिएको छ। निर्मला भण्डारी हो, म ब्रोडभिजन एकाडेमीकी क्याप्टन हो।
हजुर,
नमस्ते, म स्नेहा महरा, म एरिस्टो स्कुलबाट म कोच हो। म यिनीहरूलाई सिकाइरहेको छु यो टिमलाई।
कतिको छ टिमको तयारी? आजदेखि तपाईँको फर्स्ट म्याच पनि छ होइन?
हजुर, राम्रै छ, सबले आफ्नो 100% दिइरहेछन्। सोचेको थिएन कि यति राम्रो खेल्छन् भनेर, अझ राम्रो खेल्छन्। फर्स्ट म्याच हो, हल्का नर्भस छन्, त्यही पनि आफ्नो 100% गर्छन् बहिनीहरूले।
अब पछिल्लो समय पुरुष क्रिकेटहरू हाम्रो सेक्टरमा अथवा देशमै धेरै भइराखेका बेलामा यसरी ग्रासरुटबाटै महिला क्रिकेट भइरहँदा तपाईँ आज खेलाडी पनि हुनुहोला होइन, कस्तो फिल भइरहेछ?
हजुर, राम्रो भइरहेछ, सबैले राम्रै गरिरहेछन्। बरु यसरी यस्तो सानो सानो गेमहरू ल्याइरहेपछि केटीहरूलाई पनि अलि राम्रो हुन्छ, केटीहरू थाहा हुन्छ को केटीहरू खेल्न सक्छन्, इन्करेज हुन्छ केटीहरू खेल्नलाई।
अन्त्यमा के भन्न चाहनुहुन्छ यो आयोजक र अन्य समर्थकहरूलाई के भन्न चाहनुहुन्छ?
म खुसी छु कि यिनीहरूले अब मतलब दादाहरूले यस्तो राम्रो गेम गरिरहनु भएको छ, यस्तैबाट नै केटीहरूलाई अलि इन्ट्रेस्ट आउँछ र वुमेन क्रिकेटलाई अलिक प्रमोट हुन्छ।
हस्।